तपाईलाई पनि दिक्क लागेको होला है, विदेशबाट कोही ठूला अतिथि आउँदा चाहिँ काठमाडौँ सहरमा एक रातमै ठूलो परिवर्तन आउँछ। तपाईलाई पनि लाग्दो हो नि, यदि बाहिरबाट ठूला मानिस आउँदा बाटो पिच हुन सक्छ र दुई दिनमै लटरम्म फुल फुल्न सक्छन् भने साधारण दिनमा चाहिँ यो किन हुन सक्दैन? इन्फो संसारको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको एपिसोडमा हामी चिनिया राष्ट्रपति भ्रमणका यी आयामलाई केलाउनेछौँ। पहिलो कुरा हो चिनिया राष्ट्रपति सी जिनपिङको असोज 12 र 13 गतेको नेपाल भ्रमणको उद्देश्य। दोस्रो, यसको लागि नेपालमा गरिएको तयारी। तेस्रो, नेपालसँग अमेरिका, चीन र भारतको बुझि नसक्नुको सम्बन्ध। चौथो, सर्वसाधारण र आम जनतालाई पर्ने समस्याहरू। यस्तै जटिल कुराहरू सरल रूपमा बुझ्न हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला है। 23 वर्षको लामो अवधिपछि आखिर किन आए त चिनिया राष्ट्रपति? सी जिनपिङ नेपाल आउनुको उद्देश्यमा पनि दोमत छ। अब गरिन लागेको 11 बुँदे सहमतिमा काठमाडौँदेखि रसुवा लगायत अरू बोर्डरमा हाइवे बनाउने र सरप्राइजको रूपमा हिमाली भेगमा रहेको केरुङदेखि काठमाडौँसम्म टनेलको मार्फत रेलवे ल्याउने कुरा भएको छ। माओवादी पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार यसको लक्ष्य भुइँचालोले भत्काएको कोदारी र रसुवामा सीमा पार गराउने हाइवे बनाउनु हो। त्यसै गरी अरू अधिकारीहरूको अनुसार सिगात्सेदेखि केरुङको रेललाई टनलहरूका मार्फत काठमाडौँसम्म ल्याउने लक्ष्य छ। यसमा चीनले पुरा खर्चको 70% बेहोर्ने प्रतिबद्धता लिएको छ। यस अनुरूप नेपालले 3 अरब खर्च गर्नेछ भने चीनले चाहिँ 7 अरब दिनेछ। यसरी यो भेटघाटको लक्ष्यहरू निकै महत्वाकांक्षी त छन् नै, त्यसैले यसको कार्यान्वयन गर्दा चाहिँ केही लामै समय लाग्ने जस्तो देखिन्छ। लामै समय किन नहोस्, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले हास्य व्यङ्ग्यकै रूपमा भए पनि जसोतसो काठमाडौँमा रेल ल्याउँछन् त। अब आउँ यता बालुवाटारमा। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत पूर्व प्रधानमन्त्रीहरूका बीच बिहिबार भएको 4 घण्टे लामो बैठकमा सरकारलाई चीनको ऋणको जालोमा नपर्ने सल्लाह पनि दिइएको थियो। सहज रूपमा हेर्दा त यो केवल चीनले नेपालको लागि गरेको निस्वार्थ सेवा जस्तो देखिएला, तर यो पनि एउटा अधिकारित्व जमाउन गरिएको कार्य हुन के बेर? भारत र अमेरिकाको यसमा भनाइ के छ, त्यसबारे हामी यही भिडियोको अन्त्यतिर कुरा गर्नेछौँ। अब आउँ काठमाडौँ उपत्यकामा सीको स्वागतका लागि गरिएको तयारीमा। अरू बेला कछुवाको चाल चल्ने बाटोघाटोको निर्माण सी जिनपिङ आउने भएपछि खरायोको चालमा कुदेको छ। बाटोहरूमा हत्तपत्त अलकत्रा छरेर पिच गरिएको छ। कुचिकारहरूलाई खटाएर कुचो लगाइएको छ। लथालिङ्ग भएका पोलका तारहरू बाँधिएका छन्। फुटपाथहरूलाई दुई देशको झण्डा र दुई देशको प्रमुखको फोटोले सजाइएको छ। यति मात्र नभई तिनकुनेमा हत्तपत्त कृत्रिम अस्थायी फूलहरू रोपिएका छन्। गाडीमा सवारी गर्दा त यी फूल राम्रा सुकिला देखिएलान्, तर खासमा यी 2 दिनभन्दा 3 दिन टिक्ने छैनन्। तिनकुनेको अस्तव्यस्त जग्गालाई बेला बेलामा ननाथरी गरेर छोप्न खोजे पनि प्लेनमा सवारी गर्दा त्यही एयरपोर्टको छेउमा भएको त्यो लथालिङ्ग जग्गा कसो नदेखिएला। जतिसुकै धुमधाम गरे पनि नेपालको स्वागत गर्ने तयारी चाहिँ निकै फितलो देखिन्छ। स्वागत गर्न बनाइएको स्वागतद्वार राष्ट्रपति आउनुभन्दा अगाडि नै भत्कियो र हेर्दा राम्रो बाटोको दुई छेउमा राखेको फोटोहरू केही दिनमै च्यातिए। यो भ्रमण हुँदैछ भन्ने थाहा पाएपछि अलि पहिल्यैदेखि तयारी गर्नुपर्ने थियो कि त? यो त जब पर्यो राति बुढी ताती भने जस्तै भयो। अब आउँ अमेरिका र भारततर्फ। यदि चीनको सबै प्रस्तावहरूमा सहमति भयो र यिनले मूर्त रूप लिए भने चीनको नेपालमा अत्यन्तै धेरै सहभागिता र स्वामित्व देखिनेछ। पीएम केपी शर्मा ओलीले यो भ्रमणले आफ्नो पार्टीको घट्दो शोभालाई पनि बढाउने सपना बुनेका छन्। यता विश्वशक्ति अमेरिकाले भने नेपाललाई सिधै अफ्रिकाका केही देश र श्रीलङ्का जसरी चीनको ऋणको जालोमा नपर्न भनेर चेतावनी दिइसकेको छ। यति मात्र नभई अमेरिकाले नेपाललाई $500 मिलियन दिने पनि भनेको छ, तर त्यसको अगाडि इन्डियासँगको डिलहरूलाई पक्का पार्न भनेको छ। यता भारतले फेरि अम्लेखगञ्जदेखि नेपाल इन्डिया बोर्डरसम्म 36 किलोमिटरको तेलको पाइपलाइनमा लगानी गरेको छ। यसले भारतबाट पेट्रोल आयात गर्न सजिलो बनाउनेछ। भारत चीनको नेपालमा संलग्नताको पक्षमा त नहोला, तर राष्ट्रपति सीले भर्खर नेपाल आउनु अगाडि भारतमा मोदीसँग गरेको अनौपचारिक भेटघाटबाट चाहिँ हामीले के बुझ्ने? यसरी नेपाल साँच्चै नै धेरैवटा ढुङ्गाबीचको तरुल भएको छ। विशाल शक्तिशाली देशहरूको सुरमा चल्ने हाम्रो देश नेपालको आफ्नो अस्तित्व र स्वतन्त्रता पो हराउने हो कि? अब आखिरमा आउँ सर्वसाधारण जनतालाई भएको दुःखमा। चिनिया राष्ट्रपति दुईटा ठूला बोइङ प्लेनमा आउने भएकाले तिनका लागि पुग्ने ठाउँ राख्न एयरपोर्टमा अन्तर्राष्ट्रिय र राष्ट्रिय प्लेनको उडानहरूमा केही ढिलाइ देखिनेछ। यी प्लेन यति ठूला छन् कि हाम्रो एयरपोर्टमा भएको 9वटा ऱ्याम्पमा 6वटाको ठाउँ त यिनीहरूले नै खानेछन्। डिले भएका फ्लाइटहरूको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले शनिबार रातभरि विमानस्थल खुल्ला राख्ने भएको छ। फ्लाइट सेड्युल यति टाइट छन् कि एउटाको टाइमिङ बिग्रियो भने अरू सबै पनि लथालिङ्ग हुनेछन्। एयरपोर्टमा मात्र कहाँ हो र, बाटोमा हिँड्ने सर्वसाधारणलाई पनि एयरपोर्ट, तिनकुने, बानेश्वर, थापाथली, त्रिपुरेश्वर, कालीमाटी एरियामा सवारीको केही घण्टा अगाडि गाडी नै चलाउन दिइने छैन। सवारी हुँदा आम जनतालाई दुःख नदिने व्यवस्था नेपाल सरकारले चाँडै गरोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो मन पर्यो भने यसलाई लाइक गरेर तपाईको प्रतिक्रिया कमेन्टमा लेखेर सेयर गर्न चाहिँ नभुल्नुहोला है। हामी यस्तै सन्देशमूलक रमाइलो भिडियो लिएर फेरि पनि भेट्नेछौँ।